यो नाइटमा छ, नाइटमा चाहिँ ब्ल्याक छ। अहिले डेमा राख्नुहुन्छ भने यो ब्राइट हुन्छ क्या। सो एबिएस चाहिँ तिनवटा छ, रोड, ट्रेल अनि अफ रोड। हेलो, नमस्ते, जोजोलपा। This is the newly launched XPulse 210। XPulse totally नै चेन्ज भएको छ है, एक्सेप्ट फर the headlight है। सो यो चाहिँ एक्सपल्सको लेगेसी क्यारी गर्नलाई चाहिँ हेडलाइट चाहिँ सेम छ, other than that everything has changed है। सो अगाडिबाट देखाउँछु तपाईँलाई, windscreen totally new design, we have a grab bar है, तपाईँ फस्नुभयो भने। बिक पनि टोटली न्यू रिडिजाइन है। अनि सस्पेन्सन पनि 41 एमएमको छ अहिले, जुन डायमिटर छ नि त्यो है। एन्ड then अगाडिको ट्राभल कुरा गर्नुहुन्छ भने 210 एमएमको छ। So yes, we get a same dual sport tyre, we get spoke wheel, we get petal disc है। सो पेटल डिस्कमा यहाँ एबिएसको कुरा गरौँ। एबिएस पनि हामीसँग डुवल च्यानल एबिएस भनेर आएको छ है। सो फ्रन्ट डिस्क ब्रेकको कुरा गर्नुहुन्छ भने चाहिँ 276 एमएमको पेटल डिस्क पाउनुहुन्छ र रेयरको कुरा गर्नुहुन्छ भने चाहिँ 220 एमएमको पेटल डिस्क पाउनुहुन्छ। हाम्रो ब्रेक लाइनको कुरा गरौँ है। सो ब्रेक लाइन चाहिँ स्टिल ब्रेडेड ब्रेक लाइन आउँछ। त्यो अगाडि पनि हामीले स्टिल ब्रेडेड ब्रेक लाइन नै पाउँछौँ। Okay, guys can see it. And यो कुरा गर्दा गर्दै निसिनको हामीले बकेट पाउँछौँ। Okay, we get reflector here, reflector there. अब कुरा गरौँ हामी ट्याङ्कको। ट्याङ्क 13 लिटरको छ। पहिला पनि 13 लिटर थियो, अहिले पनि 13 लिटर नै छ है। त्यस्तै गरी अब पछाडितिर आउनुहुन्छ भने हेर्नु त ल, डिजाइन पनि पुरै कम्प्लिटली चेन्ज छ क्या। तपाईँ अब इन्जिनको कुरा गर्नुहुन्छ भने इन्जिन चाहिँ XMR 210बाट डिराइभ भएको छ, which has slipper clutch, six speed gear box, liquid cooled four valve engine हो होइन। पावर पनि एकदम राम्रो छ। पावरको कुरा गर्नुहुन्छ भने चाहिँ 24.6 पिएसको पावर छ र टर्क चाहिँ 20.7 एनएमको टर्क छ है। So performance wise no doubt यो एकदम मजाको पन्चिङ हुनेवाला छ। So as I said, six speed gear box, हाम्रो यस्तोवाला फुटपेग रहेको छ। इभन हाम्रो स्ट्यान्ड पनि न्युली डिजाइन रहेको छ। एन्ड पछाडि कुरा गर्नुहुन्छ भने we get a big rear sprocket. And then हल्का पछाडि आउनुहुन्छ भने चाहिँ we get this एक्सपल्सको x branding भएको rack, which is 3 kg max. अनि पछाडि टेल लाइटको कुरा गर्नुहुन्छ भने चाहिँ टेल लाइट चाहिँ हाम्रो एक्सट्रिम 125सँग एकदम सिमिलर रहेको छ। सो एक्जस्टको कुरा गर्नुहुन्छ भने चाहिँ एक्जस्ट पहिलाभन्दा टोटल्ली डिफ्रेन्ट भएर आएको छ। पहिला चाहिँ अलिकति बल्की खाले थियो भने अहिले चाहिँ एकदम स्लिक अनि डिजाइनसँग ठ्याक्क हुने गरेर आएको छ। एक्जस्ट नोट पनि राम्रो छ, तपाईँहरूलाई लास्टमा सुनाउँछु एक्जस्ट नोट। टर्न इन्डिकेटर्स एलइडी छ, अगाडि पनि एलइडी छ। स्विङ आर्म चाहिँ हाम्रो नर्मल नै पाउनुहुन्छ। So suspension, as I said, 205 एमएमको छ। सो रेगुलर सस्पेन्सन होइन, यो लिङ्क सस्पेन्सन है। सो तपाईँको पहिला भन्दाखेरि पनि यसमा अझ कम्फोर्ट राम्रो हुन्छ, फिडब्याक अझ राम्रो हुन्छ। सो चाबीको कुरा हुन्छ, चाबी यस्तो छ। अनि अब हामी डिस्प्लेतिर जाउँ। सो डिस्प्ले चाहिँ एज I said 4.2 इन्चको टिएफटी डिस्प्ले पाउनुहुन्छ। सो फर्स्टमा यता चाहिँ हाम्रो इन्जिनको हिट देखाइरहेछ। यता चाहिँ तिनवटा एबिएस मोड छ, त्यसको हाम्रो ठ्याक्क रोड मोडमा छ अहिले। So neutral as here, and we get odometer, we get speedometer, हाम्रो यो फ्युल गेज भयो, यो हाम्रो रेभ रेन्जको भयो, अनि यता telltale lights, telltale lights. So control गर्दाखेरि चाहिँ के छ भने तपाईँको प्रेस गर्दै जानुभयो भने चाहिँ यसरी डिस्प्ले चेन्ज हुन्छ। ओके, सो बाइकको देखाउँछ है। बाइकमा अब तपाईँले के के हेर्नु मिल्छ भन्दा नम्बर वान बाइकको यो भयो है। सो ट्रिप वान भयो है, ट्रिप टू भयो, अनि त्यस्तै गरी एबिएस मोड है। सो सबैलाई इन्ट्रेस्ट लागेको एबिएस मोडभित्र जाउँ यसरी इन्टर गरेर। सो एबिएस चाहिँ तिनवटा छ, रोड, ट्रेल अनि अफ रोड। ओके, सो अब त्यस्तै गरी we can go back, back जाउँ। अनि त्यसपछि अब ब्याट्रीको पनि हामीले हेर्न मिल्छ है। सो ब्याट्री चाहिँ यस्तो हुन्छ कि तपाईँको ब्याट्रीको चाहिँ यदि लो हुन लाग्यो भने चाहिँ भोल्टेज अझ लो देखाउँछ होइन। सो त्यस्तो भयो। एन्ड अदर देन that हामी अब ब्याक जाउँ है। सो ब्याक गएर यसरी तल गर्नुहुन्छ भने चाहिँ अर्को डिस्प्ले, डिस्प्लेमा हामीले इभन अपियरेन्स पनि चेन्ज गर्न सक्छौँ क्या। तपाईँको डे एन्ड नाइट छ, हेर्नु यो नाइटमा छ, नाइटमा चाहिँ ब्ल्याक छ। अहिले डेमा राख्नुहुन्छ भने यो ब्राइट हुन्छ क्या। सो तपाईँलाई अब कस्तो दामी लाग्छ त्यही अनुसारले गर्नु होइन। मलाई चाहिँ ब्ल्याकै दामी लाग्छ, म चाहिँ ब्ल्याकमै राख्छु। सो ब्याक गरौँ। ब्याक गरेर we have brightness, even brightness adjust गर्न मिल्छ। सो विगेट्सहरू पनि छ, डेट एन्ड टाइम। सो यता आउँछ अब कनेक्टिभिटी है, ब्लुटुथ अन छ, मैले भनेँ कि भनिनँ, बट हामीले चाहिँ ब्लुटुथसँग पेयर गर्न मिल्छ। We have turn by turn navigation features as well. So other than that तल गएर अबाउटमा हेर्नुहुन्छ भने चाहिँ हाम्रो राइडरको इन्फर्मेसन पनि हेर्न सक्छौँ होइन। अहिले त इन्सर्ट गरेको छैन। एन्ड then software version यसको कति छ, एन्ड यो डिस्क्लेमर भयो है। सो तपाईँले एकचोटि चाहिँ प्रेस गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि यस्तो हुन्छ डिस्प्ले है। सो ब्याक गरौँ होइन, ब्याकमा यस्तो थियो, अनि एकचोटि प्रेस गर्नुभयो भने चाहिँ यस्तो हुन्छ है। सो यसमा चाहिँ तिनवटा स्लट पाउँछ होइन। सो यसमा चाहिँ ट्रिप वान देखाएको छ, डाउन गऱ्यो भने ट्रिप टू है। अनि अर्को डाउन गऱ्यो भने चाहिँ तपाईँको टर्न बाई टर्न नेभिगेसनको अप्सन चाहिँ यहाँबाट आउँछ। सो मिरर्सको कुरा गर्नुहुन्छ भने चाहिँ मिरर्स चाहिँ यसरी गएको छ है, यसरी। ओके, पछाडि भ्यू चाहिँ राम्रै आउँछ जस्तो लागिरहेछ मलाई। यतातिर हाम्रो चार्जिङ पोर्ट पनि रहेको छ। सो चार्जिङ पोर्ट चाहिँ यस्तो है त, we get regular charging port.
सो अगाडि नकल गार्डको कुरा गर्नुहुन्छ भने नकल गार्ड पनि स्टर्डी अनि राम्रो खाले क्वालिटीको छ। ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुहुन्छ भने चाहिँ ग्राउन्ड क्लियरेन्स 220 mmको छ। वेटको कुरा गर्नुहुन्छ चाहिँ 170 जस्तै एप्रोक्स है, 170 केजी एप्रोक्समा आएको छ। ओभरअल सिट हाइट चाहिँ पहिलाभन्दा 5 mmले बढेको छ। अब यस्तो छ तपाईँको, एउटा चाहिँ यसरी सिट अहिले स्कुप्ड इन खाले छ होइन, ट्याङ्क पनि स्कुप्ड इन भयो, यो पनि यसरी बनाएको छ। प्लस सस्पेन्सन पनि पहिलाभन्दा अब बस्दाखेरि नै मजाले तल जाने खाले भएको छ। त्यही भएर चाहिँ तपाईँले कम्फोर्ट र अब हाइट एसेसिबिलिटी चाहिँ उस्तै नै पाउनुहुन्छ है। सो एकचोटि म सट्ट लगाएर हप इन गरिदिइहाल्छु। सो हप इन गर्दाखेरि चाहिँ म चाहिँ त्यस्तै 5'5 जस्तो छु, ओके। सो 5'5मा चाहिँ मेरो यहाँ यस्तो भइरहेछ। सो 5'5 छु अनि हल्का हल्का टिप्टो नै भइरहेछ होइन। बट तपाईँ चलाउँदै गर्दाखेरि this is nothing, यो एकदमै कम्फोर्टेबल हुन्छ तपाईँलाई, not a big issue. अनि यो जुन भ्यू छ नि, अब तपाईँलाई जेन्युनली एउटा प्रिमियम बाइकको नै आउनेवाला छ क्या। टिएफटी डिस्प्ले, स्विच पनि होइन, इभन अब यो ओभरअल ट्याङ्कको डिजाइन यसरी माथि गएको छ क्या। So overall, if the price is right होइन, XPulse is gonna sell really well. अनि धेरैजना हिजो आउनु भएको थियो बुकिङको लागि and craze was insane. Other than that, अब एउटा एक्जस्ट नोट चट्ट लगाएर सुनौँ। So that was the exhaust note, everyone. Overall, this was the XPulse 210, guys. It's beautiful, it's great. अब I hope राम्रो रेटमा लन्च हुन्छ होला। So guys, this was my very first impression on the XPulse 210. I think it's a great one. Okay, लिपा नापलाये, bye bye and सुबाय्।